धादिङको एक रमणीय गाउँ थियो, जहाँ विवेक नामका एक ब्राह्मण केटा बस्थे। विवेकको परिवार परम्परागत सोच राख्ने, संस्कार र जातीयतामा गहिरो विश्वास गर्ने थियो। विवेक पढ्न सहर गएका थिए, जहाँ उनी इन्जिनियर पढ्थे। सहरको त्यो भिडमा उनको भेट भयो रुपासँग, एक समझदार, सुन्दर, मेहनती मगर समुदायकी युवती। पहिलो भेटमा सामान्य चिनजान भएको थियो, तर कलेजका दिनहरू बित्दै जाँदा उनीहरूको सम्बन्ध, आत्मीयता बढ्दै गयो। पढाइ, परीक्षा, सपना, सङ्घर्ष सबमा उनीहरू सँगै रहे। धेरै समयसम्म विवेक र रूपाले आफ्नो सम्बन्ध गुप्त राखे। कारण स्पष्ट थियो, जात। तर माया लुक्दैन। जब सम्बन्ध गहिरिँदै गयो, विवेकले आफ्ना आमा बुबालाई कुरा गर्नुपर्छ भन्ने सोच बनाए। उनले आँट गरेर आफ्ना आमा बुबालाई भन्यो, म रूपासँग विवाह गर्न चाहन्छु। बुबाले हात उठाउँदै भने, मगरकी केटी, हाम्रो कुल परिवारको नाम माटोमा मिलाउने? विवेकको मन टुट्यो, तर उनले हार मान्नेवाला थिएन। उसले भन्यो, म रूपालाई माया गर्छु, उसको जात होइन, उसको आत्मासँग माया गर्छु। घरमा करिब एक वर्षसम्म तनावपूर्ण अवस्था रह्यो। विवेक र रूपा भने छुट्टिएन। रूपाका परिवारले विवेकलाई खुलेर स्वीकार गरेका थिए। उनीहरू चाहन्थे छोरी खुसी होस्। त्यहीबीच गाउँमा हल्ला चल्न थाल्यो, ब्राह्मण केटा मगर केटीसँग भाग्न लागेछ। मानिसहरूले अनेक कुरा बोल्न थाले। समाजले प्रश्न उठायो, कहाँ हरायो परम्परा? तर विवेकले आफ्नो बाटो बदलेन। उसले गाउँमा एक कार्यक्रम राख्ने निर्णय गर्यो। जात होइन, सोच फरक पारौँ भन्ने नारासहित उसले अन्तरजातीय प्रेम र विवाहको पक्षमा सशक्त भाषण गर्यो। त्यही कार्यक्रममा रूपा पनि सहभागी भइन्। उनले आफ्नो अनुभव सुनाइन्, म विवेकलाई तब माया गर्न थालेँ जब उसले मलाई मेरो जातले होइन, मेरो आत्माले चिने। सार्वजनिक रूपमा बोलिएपछि समाजमा केही मानिसको मन परिवर्तन भयो। केहीले भने, यी केटाको आँखा गलत छैन। धेरै प्रयासपछि विवेकको आमाले भनिन्, हामी तिमीलाई गुमाउन चाहन्नौँ। यदि तिमी खुसी छौ भने हामी स्वीकार गर्छौँ। अन्ततः विवेक र रूपाको विवाह गाउँमै भयो। सादा तर ऐतिहासिक। ब्राह्मण र मगर परिवार एउटै पङ्क्तिमा बसेर खाना खाए। त्यो दिन गाउँको आकाश उज्यालो मात्र होइन, मनहरूमै उज्यालो भरिएको थियो। आज उनीहरू सफल दाम्पत्य जीवन बिताइरहेका छन्। समाजले बिस्तारै बुझ्दै गएको छ, जातभन्दा ठुलो माया हो, मानवता हो। साथीहरू, तपाईँलाई आजको यो कथा कस्तो लाग्यो? तपाईँका जिज्ञासा, गुनासा वा केही विचारहरू छन् भने तपाईँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यदि कथा मन परेमा लाइक गर्न, सेयर गर्न र हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। भोलि फेरि नयाँ विषयवस्तुसहित हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।